हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही जीके सम्भावित प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईले चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला र भिडियोलाई चाहिँ कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट अभिनेताको रूपमा कसलाई सम्मान गरिएको छ? अप्सन नम्बर एमा रहेका छन् प्रदीप खड्का, अप्सन नम्बर बीमा रहेका छन् विपिन कार्की, अप्सन नम्बर सीमा रहेका छन् दयाहाङ राई र अप्सन नम्बर डीमा रहेका छन् निर शाह। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत चाहिँ उत्कृष्ट अभिनेताको रूपमा चाहिँ कसलाई सम्मान गरिएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी निर शाह है त। निर शाहलाई चाहिँ उत्कृष्ट अभिनेताको रूपमा चाहिँ सम्मान गरिएको छ। र राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत चाहिँ दीर्घ साधना पुरस्कार चाहिँ कसलाई प्रदान गरियो त? के त साथीहरू, दीर्घ साधना पुरस्कार है त। दीर्घ साधना पुरस्कार चाहिँ कसलाई सम्मान गरियो त? को त साथीहरू, मदन कृष्ण श्रेष्ठ है त। मदन कृष्ण है त। मदन कृष्ण श्रेष्ठलाई चाहिँ के त साथीहरू, मदन कृष्ण श्रेष्ठलाई दीर्घ साधना पुरस्कारबाट चाहिँ सम्मान गरिएको छ भने उत्कृष्ट अभिनेत्री है त। उत्कृष्ट अभिनेत्रीबाट चाहिँ कसलाई सम्मान गरिएको छ त साथीहरू? मिरुना मगर है त। को त साथीहरू? मिरुना मगरलाई चाहिँ उत्कृष्ट के त साथीहरू अभिनेत्री र उत्कृष्ट अभिनेता चाहिँ हाम्रो निर शाह हुन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उत्कृष्ट चलचित्र भनेर पनि बुझ्नु पर्यो है त। एकदमै महत्त्वपूर्ण राष्ट्रिय चलचित्र पुरस्कार 2083 अन्तर्गत उत्कृष्ट चलचित्र चाहिँ कुन हो त? उनको स्वेटर है त। उनको स्वेटर चाहिँ के हो त साथीहरू? उत्कृष्ट चलचित्रको रूपमा चाहिँ सम्मान गरिएको छ भनेर तपाईँले चाहिँ यो प्रश्नमा बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा वन क्षेत्रले ढाकेको छ? अप्सन नम्बर एमा रहेको छ 45.08%, अप्सन नम्बर बीमा रहेको छ 46.08%, अप्सन नम्बर सीमा रहेको छ 47.08% र अप्सन नम्बर डीमा रहेको छ 48.08%। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2083 अनुसार चाहिँ 82-83 अनुसार कुल नेपालको क्षेत्रफलमध्ये चाहिँ कति प्रतिशत हिस्सा चाहिँ वन क्षेत्रले चाहिँ ढाकेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 46.08% है त। कति रहेछ साथीहरू? 46.08 रहेछ। र यहाँनिर साथीहरू 43.38% चाहिँ वास्तविक है त। वास्तविक अर्थात् खास भन्छ, वास्तविक अर्थात् खास वन क्षेत्र चाहिँ कति रहेछ साथीहरू? 43.38% रहेछ। र यहाँनिर साथीहरू अन्य 2.70% चाहिँ के रहेछ त? झाडी है त। झाडी अर्थात् बुट्यान वन क्षेत्र चाहिँ कति रहेछ साथीहरू? 2.70 अर्थात् 70 भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? धेरै वन क्षेत्र भएको प्रदेश है त। धेरै वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश हो भने अनि कम वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त? कम वन क्षेत्र भएको प्रदेश चाहिँ कुन हो त साथीहरू? हाम्रो मधेस प्रदेश हो भनेर चाहिँ तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, हालै असोज 2083 मा नेपाल धितोपत्र बोर्ड SEBON को नयाँ अध्यक्षमा को नियुक्त हुनुभएको छ? अप्सन नम्बर एमा हुनुहुन्छ डाक्टर नवराज अधिकारी, अप्सन नम्बर बीमा हुनुहुन्छ विनयदेव आचार्य, अप्सन नम्बर सीमा हुनुहुन्छ डाक्टर गोपाल प्रसाद भट्ट र अप्सन नम्बर डीमा हुनुहुन्छ सन्तोष नारायण श्रेष्ठ। सही विकल्प दिनुहोस् साथीहरू, हालै असोज 2083 मा चाहिँ SEBON को चाहिँ नयाँ अध्यक्षमा चाहिँ को नियुक्त हुनुभएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C doctor Gopal Prasad Bhatt है त। डाक्टर गोपाल प्रसाद भट्ट चाहिँ नयाँ अध्यक्षको रूपमा चाहिँ नियुक्त हुनुभएको छ SEBON को, कहिले त? असोजमा 2083 मा। र यहाँनिर साथीहरू यो प्रश्नमा चाहिँ अरू के बुझ्नु पर्यो त? असोज होइन है साथीहरू, यो चाहिँ असार है त। असार भनेर तपाईँले चाहिँ बुझ्नु होला, असोज होइन असार भनेर तपाईँले बुझ्नु होला। र यहाँनिर साथीहरू कहिले हुनुभयो त साथीहरू, कहिले अध्यक्ष हुनुभयो त साथीहरू? 2083 असारको 5 गते है त। 2083 असारको 5 गते चाहिँ SEBN को चाहिँ नयाँ अध्यक्षको रूपमा चाहिँ नियुक्त हुनुभएको छ भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, G7 शिखर सम्मेलन 2026 कहाँ सम्पन्न भएको छ? अप्सन नम्बर एमा रहेको छ फ्रान्स, अप्सन नम्बर बीमा रहेको छ जापान, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ क्यानाडा। सही विकल्प दिनुहोस् साथीहरू, G7 शिखर सम्मेलन 2026 चाहिँ कहाँ सम्पन्न भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए फ्रान्स है त। G7 शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको छ त? फ्रान्समा सम्पन्न भएको छ भने कहिले सम्पन्न भयो त साथीहरू? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन 15 देखि 17 है त। जुन कहिले त 15 देखि 17 सम्म चाहिँ के भएको छ त? हाम्रो G7 शिखर सम्मेलन चाहिँ सम्पन्न भएको छ। र यहाँनिर साथीहरू 2026 को चाहिँ कतिौँ G7 शिखर सम्मेलन हो त? 52औँ G7 शिखर सम्मेलन हो भनेर तपाईँले बुझ्नु होला। र 51औँ है त, 51औँ G7 शिखर सम्मेलन चाहिँ कहिले सम्पन्न भएको थियो त? 2025 मा क्यानाडामा है त। 2025 क्यानाडामा कहिले त? यही 2026 को जुन जुन भएको थियो हाम्रो जुन 15देखि 17सम्म, त्यही चाहिँ 2025मा पनि जुन 15देखि 17सम्म क्यानाडामा भएको थियो, जुन चाहिँ 51 हो। अहिलेको 52 चाहिँ कहाँ भयो त साथीहरू? हाम्रो फ्रान्समा भयो। र कहिले भयो त? 2026 जुन 15देखि 17सम्म भयो भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5मा रहेको छ, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 10, अप्सन नम्बर बीमा रहेको छ जुन 12, अप्सन नम्बर सीमा रहेको छ जुन 11 र अप्सन नम्बर डीमा रहेको छ जुन 13। सही विकल्प दिन्छ साथीहरू, अन्तर्राष्ट्रिय खेल दिवस प्रत्येक वर्ष कुन तारिकमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुन 11 है त। अन्तर्राष्ट्रिय खेल दिवस चाहिँ प्रत्येक वर्ष जुन 11मा मनाइन्छ। र यहाँनिर साथीहरू यो चाहिँ कहिलेबाट मनाउन सुरु गरियो त? सन् 2024बाट चाहिँ यो चाहिँ मनाउन सुरु गरियो। र सन् 2026को चाहिँ कति हो त? यो तेर्सो है त, तेर्सो अन्तर्राष्ट्रिय खेल दिवस हो। र यहाँनिर साथीहरू यसको नारा के हो त साथीहरू? नारा भन्यो भने चाहिँ प्रोटेक्ट प्ले है त, प्रोटेक्ट प्ले प्ले चाइल्डहुड है त, प्रोटेक्ट प्ले र प्ले चाइल्डहुड है त, प्ले के त साथीहरू? चाइल्डहुड है त, खेलको संरक्षण र बाल्यकालको रक्षा अर्थात् प्रोटेक्ट प्ले प्ले चाइल्डहुड चाहिँ अन्तर्राष्ट्रिय खेल दिवस 2026को चाहिँ नारा रहेको थियो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 6मा रहेको छ, विश्वका 8000 भन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? अप्सन नम्बर एमा रहेकी छिन् कामीदेता शेर्पा, अप्सन नम्बर बीमा रहेकी छिन् दावा याङजुङ शेर्पा, अप्सन नम्बर सीमा रहेकी छिन् निर्मल पूर्जा र अप्सन नम्बर डीमा रहेकी छिन् एडमन्ड हिलारी। सही विकल्प दिनु साथीहरू, विश्वका 8000 भन्दा अग्ला सबै हिमाल 14वटा हिमालको चाहिँ सफल आरोहण गर्ने पहिलो महिला चाहिँ नेपाली महिला चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी दावा याङजुङ शेर्पा है त। दावा याङजुङ शेर्पाले चाहिँ के गरे त? विश्वका 8000 भन्दा अग्ला सबै 14 हिमालको चाहिँ सफल आरोहण गरेकी छिन्। र यहाँनिर साथीहरू उनी चाहिँ कुन जिल्लाकी हुन् त? नेपालको चाहिँ दोलखा है त, दोलखा जिल्लाकी हुन्। र यहाँनिर साथीहरू सन् 2024 है त, अक्टोबर सन् 2024 अक्टोबर 9 अर्थात् अक्टोबर 9मा चाहिँ अर्थात् विक्रम सम्वत है त, विक्रम सम्वत चाहिँ कति त? विक्रम सम्वत 2081 असोजको कति गते त? असोजको 23 अर्थात् इङ्ग्लिस डेट 2024 अक्टोबर 9मा चाहिँ चिनको तिब्बतमा है त, चिनको तिब्बतमा चाहिँ अवस्थित सिसापाङ है त, सिसापाङमा छ है त, सिसापाङमा चाहिँ सिसापाङ हिमाल अर्थात् 8027 मिटर अग्लो सिसापाङमा हिमालमा चाहिँ को चाहिँ सफल आरोहण गरेर चाहिँ यो ऐतिहासिक चाहिँ कीर्तिमान चाहिँ पुरा गरेकी हुन् भनेर तपाईँले बुझ्नु पर्यो है त। दावा याङजुङ शेर्पाले चाहिँ के गर्दा साथीहरू, उनी चाहिँ दोलखा जिल्लाकी हुन् र सन् 2024 अक्टोबर 9 अर्थात् विक्रम सम्वतमा चाहिँ 2081 असोज 23मा चाहिँ चिनको तिब्बतमा अवस्थित सिसापाङमा हिमाल है त, सिसापाङमा हिमाल कति मिटर त? 8027 मिटर अग्लो अर्थात् 8027 मिटर उचाइ भएको सिसापाङमा हिमालको चाहिँ सफल आरोहण गरेर चाहिँ यो ऐतिहासिक कीर्तिमान चाहिँ पुरा गरेकी हुन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा कुल कति बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 103वटा, अप्सन नम्बर बीमा रहेको छ 104वटा, अप्सन नम्बर सीमा रहेको छ 105वटा र अप्सन नम्बर डीमा रहेको छ 106वटा। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालमा कुल कति बैङ्क तथा वित्तीय संस्था चाहिँ सञ्चालनमा रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 106वटा है त। 106वटा चाहिँ अहिले नेपालमा चाहिँ कुल बैङ्क तथा वित्तीय संस्था चाहिँ सञ्चालनमा रहेका छन्। त्यो मध्ये चाहिँ वाणिज्य बैङ्क है त, वाणिज्य बैङ्क चाहिँ कति हो त? वाणिज्य बैङ्क भन्यो भने चाहिँ कति त? 20वटा है त, 20वटा। र अर्को यहाँनिर साथीहरू के त? विकास बैङ्क है त, विकास के त? विकास बैङ्क भन्यो भने चाहिँ कति त? 17वटा। र यहाँनिर साथीहरू पूर्वाधार विकास बैङ्क है त, के त साथीहरू? पूर्वाधार है त, पूर्वाधार विकास बैङ्क भन्यो भने चाहिँ कति त? एउटा। र वित्तीय कम्पनी है त, के त साथीहरू? वित्तीय कम्पनी है त, वित्तीय कम्पनी भन्यो भने चाहिँ कतिवटा त साथीहरू? 17वटा। र लघुवित्त कम्पनी है त, के त साथीहरू? लघुवित्त है त, लघुवित्त कम्पनी है त, लघुवित्त कम्पनी चाहिँ कतिवटा त? 51 गरेर चाहिँ जम्मा नेपालमा चाहिँ अहिले कतिवटा चाहिँ बैङ्क तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन् त? 106वटा रहेका छन् भनेर तपाईँले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8मा रहेको छ, राष्ट्रिय धान दिवस 2083 कतिौँ धान दिवस हो? अप्सन नम्बर एमा रहेको छ 22औँ, अप्सन नम्बर बीमा रहेको छ 23औँ, अप्सन नम्बर सीमा रहेको छ 24औँ र अप्सन नम्बर डीमा रहेको छ 25औँ। सही विकल्प दिनुहोस् साथीहरू, राष्ट्रिय धान दिवस 2083 चाहिँ कतिौँ धान दिवस हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 23औँ है त। राष्ट्रिय धान दिवस 2083 चाहिँ 23औँ राष्ट्रिय धान दिवस हो। र यहाँनिर साथीहरू 2060 है त, विक्रमसम्म 2060 मङ्सिरको 29 गते है त, विक्रमसम्म 2060 मङ्सिरको 29 गते चाहिँ यो चाहिँ के गरियो त? मनाउने निर्णय गरिएको थियो भने विक्रमसम्म 2061देखि चाहिँ यो चाहिँ के भयो त? मनाउन सुरु है त। मनाउन चाहिँ सुरु कहिलेबाट भयो त? 2061बाट। तर विक्रमसम्म 2060 मङ्सिर 29 गते चाहिँ निर्णय भएको थियो। र यहाँनिर साथीहरू 2083को नारा है त, के त साथीहरू? धान दिवस, राष्ट्रिय धान दिवस 2083को चाहिँ नारा भन्यो भने चाहिँ के हो त? नारा भन्यो भने चाहिँ साथीहरू जलवायु मैत्री प्रविधि है त, के त साथीहरू? जलवायु मैत्री है त, जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता है त। के त साथीहरू? धानमा आत्मनिर्भरता है त। धानमा चाहिँ के त? आत्मनिर्भरता है त। जलवायु मैत्री प्रविधि, धानमा चाहिँ के त साथीहरू? धानमा चाहिँ आत्मनिर्भरता र यहाँनिर साथीहरू र समृद्धि है त, समृद्धि है त। 2083 को नारा के रहेछ साथीहरू? जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि चाहिँ 2083 धान दिवस, राष्ट्रिय धान दिवस 2083 को चाहिँ नारा रहेको छ। र यहाँनिर साथीहरू प्रश्नमा चाहिँ कति भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर बी 23 चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ? अप्सन नम्बर एमा रहेको छ ब्राजिल, अप्सन नम्बर बीमा रहेको छ मेक्सिको, अप्सन नम्बर सीमा रहेको छ हाम्रो हाइटी र अप्सन नम्बर डीमा रहेको छ उज्बेकिस्तान। सही विकल्प दिनुहोस् साथीहरू, सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन बनेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी हाइटी है त। हाइटी चाहिँ साथीहरू सन् 2026 को विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको छ। र यहाँनिर साथीहरू सन् 2026 को विश्वकपमा चाहिँ सहभागी मुलुक कति छन् त साथीहरू, जुन चाहिँ अहिले पनि सञ्चालनमा रहिरहेको छ। सहभागी मुलुक चाहिँ साथीहरू हाम्रो 48वटा थिए र यहाँनिर साथीहरू 48वटा छन्, 48वटा छन्। र यहाँनिर साथीहरू समूह है त, समूह भनेपछि चाहिँ कति हो त? 12वटा हुन् र प्रत्येक समूहमा चाहिँ 4वटा है त। 12वटा समूहमा चाहिँ चार चारवटा देशहरू चाहिँ विभाजन गरिएको थियो। मेक्सिको चाहिँ के हो त साथीहरू? समूह चरणबाट छनौट हुने पहिलो मुलुक अर्थात् नकआउट चरणमा पुग्ने पहिलो मुलुक चाहिँ मेक्सिको हो। र यहाँनिर साथीहरू 2026 को पहिलो खेल भनेर सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण। सन् 2026 को विश्वकपको चाहिँ पहिलो खेल चाहिँ कुन हो त? मेक्सिको भर्सेस कुन हो त? मेक्सिको भर्सेस दक्षिण अमेरिका है त। मेक्सिको भर्सेस दक्षिण अफ्रिका है त, अमेरिका सरी अफ्रिका है त। मेक्सिको भर्सेस दक्षिण अफ्रिका चाहिँ के हो त साथीहरू? 2026 विश्वकप 2026 को चाहिँ पहिलो खेल हो भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, हालसालै सन् 2026 जुनमा देखाएका मध्ये कुन देशका प्रधानमन्त्रीले पदमा राजीनामा दिएका छन्? अप्सन नम्बर एमा रहेको छ बेलायत, अप्सन नम्बर बीमा रहेको छ क्यानाडा, अप्सन नम्बर सीमा रहेको छ भारत र अप्सन नम्बर डीमा रहेको छ जापान। सही विकल्प दिनु साथीहरू, हालसालै सन् 2026 जुनमा चाहिँ देखाएका मध्ये अर्थात् देखाएका मध्ये कुन देशका प्रधानमन्त्रीले चाहिँ पदमा राजीनामा दिएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए बेलायतका है त। बेलायतका प्रधानमन्त्री कियर है त। बेलायतका प्रधानमन्त्री कियर स्टामर है त। कियर स्टामरले चाहिँ के गरेका छन् त? राजीनामा दिएका छन्। र कहिले त साथीहरू? 2026 जुन 22 मा है त। जुन 22 मा चाहिँ राजीनामा दिएका छन् बेलायतका प्रधानमन्त्री कियर स्टामरले भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 22, अप्सन नम्बर बीमा रहेको छ जुन 23, अप्सन नम्बर सीमा रहेको छ जुन 21 र अप्सन नम्बर डीमा रहेको छ जुन 20। सही विकल्प दिन्छ साथीहरू, अन्तर्राष्ट्रिय योग दिवस चाहिँ कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी जुन 21 है त। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ। र यहाँनिर साथीहरू सन् 2026 को चाहिँ कतिौँ अन्तर्राष्ट्रिय योग दिवस हो त? कतिौँ त? 12औँ हो भनेर तपाईँले बुझ्नु पर्यो। र नारा के हो त साथीहरू? अन्तर्राष्ट्रिय योग दिवस 2026 को चाहिँ नारा के हो त? के हो त साथीहरू? स्वस्थ बुढ्यौलीका है त। के त साथीहरू? स्वस्थ बुढ्यौलीका लागि योग है त। स्वस्थ बुढ्यौलीका लागि चाहिँ योग भन्ने चाहिँ के हो त हाम्रो साथीहरू? 2026 को चाहिँ नारा हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 12 मा रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति 2082 कहिले स्वीकृत भयो? अप्सन नम्बर एमा रहेको छ 2082 असार 12, अप्सन नम्बर बीमा रहेको छ 2082 असार 13, अप्सन नम्बर सीमा रहेको छ 2082 असार 14 र अप्सन नम्बर डीमा रहेको छ 2082 असार 15। सही विकल्प दिन्छ साथीहरू, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति 2082 चाहिँ कहिले स्वीकृत भयो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी विक्रम सम्वत 2082 असार 13 है त। 2082 असार 13 मा चाहिँ हाल कार्यान्वयनमा रहेको पर्यटन नीति चाहिँ 2082 चाहिँ स्वीकृत भयो र राष्ट्रिय पर्यटन नीति 2065लाई चाहिँ प्रतिस्थापन गरी चाहिँ यो के त साथीहरू, यो नीति चाहिँ आएको हो भनेर तपाईँले चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 13 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 अनुसार नेपालमा हाल सबैभन्दा धेरै बेरोजगारी रहेको प्रदेश चाहिँ कुन हो? अप्सन नम्बर एमा रहेको छ गण्डकी, अप्सन नम्बर बीमा रहेको छ कोशी, अप्सन नम्बर सीमा रहेको छ बागमती र अप्सन नम्बर डीमा रहेको छ मधेस। सही विकल्प दिनु साथीहरू, महालेखा परीक्षकको चाहिँ 63औं वार्षिक प्रतिवेदन अनुसार 2083 मा चाहिँ सबैभन्दा धेरै बेरोजगारी रहेको प्रदेश चाहिँ कुन हो त? अप्सन नम्बर डी मधेस हो है त। मधेस चाहिँ सबैभन्दा धेरै बेरोजगार रहेको प्रदेश हो भने सबैभन्दा कम भन्यो भने चाहिँ बागमती है त। सबैभन्दा कम बेरोजगार रहेको प्रदेश चाहिँ कुन हो त? बागमती हो भने चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कोशी प्रदेश है त। कोशी प्रदेशमा चाहिँ कति प्रतिशत बेरोजगार रहेको छ त? 1.12%। र प्रदेश नम्बर 2 अर्थात् के त साथीहरू, मधेस प्रदेशको चाहिँ सबैभन्दा धेरै 3.77% चाहिँ बेरोजगार रहेको छ। र सबैभन्दा कम बागमती प्रदेश अर्थात् 3 नम्बर प्रदेशको चाहिँ 0.83% चाहिँ बेरोजगार रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू प्रदेश नम्बर 4 चाहिँ कति त साथीहरू? 1.44% र प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशको चाहिँ 1.27% र प्रदेश नम्बर 6 कर्णाली प्रदेशको चाहिँ 2.08% र प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशको चाहिँ कति त? 1.53% चाहिँ बेरोजु रहेको छ भनेर तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 14 मा रहेको छ, विश्व सङ्गीत दिवस हरेक वर्ष कुन तारिकमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 20, अप्सन नम्बर बीमा रहेको छ जुन 21, अप्सन नम्बर सीमा रहेको छ जुन 22 र अप्सन नम्बर डीमा रहेको छ जुन 23। सही विकल्प दिनु साथीहरू, विश्व सङ्गीत दिवस हरेक वर्ष चाहिँ कुन तारिकमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी जुन 21 है त। जुन 21 मा चाहिँ विश्व सङ्गीत दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू अन्तर्राष्ट्रिय रूपमा चाहिँ सन् 1982 है त, सन् 1982 देखि चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ मनाउन सुरु भयो भने नेपालमा है त, नेपालमा चाहिँ कहिलेदेखि त? विक्रम सम्वत कति साथीहरू? विक्रम सम्वत 2045 सालदेखि चाहिँ यो मनाउन सुरु गरिएको थियो विश्व सङ्गीत दिवस भन्ने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 15 मा रहेको छ, युएनओको महासभाको 81औं अध्यक्षका रूपमा निर्वाचित कुन मुलुकको हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ बङ्गलादेश, अप्सन नम्बर बीमा रहेको छ म्यानमार, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ पाकिस्तान। सही विकल्प दिनु साथीहरू, युएनओको महासभाको 81औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित कुन मुलुकको हुन् भनेको छ। यसको सही विकल्प भन्यो भने चाहिँ अप्सन नम्बर ए बङ्गलादेश है त, बङ्गलादेश है त। बङ्गलादेशका चाहिँ को त साथीहरू? खलिलुर को त साथीहरू? खलिलुर रहमान है त। खलिलुर रहमान चाहिँ युएनको महासभाको 81औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको छ। र यहाँनिर साथीहरू उहाँको कार्यकाल भन्यो भने चाहिँ साथीहरू एक वर्षको हुनेछ र सन् 2026 सेप्टेम्बर है त, सन् 2026 सेप्टेम्बर 8 देखि चाहिँ उहाँको चाहिँ कार्यकाल सुरु हुनेछ एक वर्षका लागि। र यहाँनिर साथीहरू 81औं भन्यो भने चाहिँ को हुन् त? खलिलुर रहमान बङ्गलादेश। र 80औं भन्यो भने चाहिँ के त साथीहरू? 80औं चाहिँ अन्नालेना है त, अन्नालेना के त साथीहरू? अन्नालेना बेरबेक हुन् है त, अन्नालेना बेरबक है त। अन्नालेना बेरबक चाहिँ 80औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो। जर्मनीको चाहिँ अन्नालेना बेरबक है त, अन्नालेना बेरबक चाहिँ जुन चाहिँ जर्मनीकी हुन् र यहाँनिर साथीहरू उहाँ चाहिँ 80औं अध्यक्षका रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो भनेर तपाईँहरूले चाहिँ यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै अन्य समसामयिक भिडियो र यस्तै अन्य जीके प्रश्नहरू यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल नोटिफिकेसन अन गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।